नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा विश्वभर हुने विमान दुर्घटनाले यात्रुको हवाई यात्राको सुरक्षिततामा उठेका चुनौतीहरु बारेमा जानकारीमूलक भिडियो लिएर आएका छौं। गत साता 279 जनाको ज्यान जाने गरी भारतको गुजरातको अहमदाबाद विमानस्थल नजिकै विमान दुर्घटना भयो। विमान दुर्घटनाको त्रासदीपूर्ण वातावरण अझै कायम छ। गत बिहिबार भारतीय समय दिउँसो 1:38 जाँदा अहमदाबाद स्थित सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट लन्डनतर्फ उडेको एयर इन्डियाको बोइङ 787-8 ड्रिमलाइनर उडान AI 171 take off गरेको केही मिनेटमै बीजे मेडिकल कलेजको होस्टेल भवनमा ठोकिएर दुर्घटनाग्रस्त भयो। दुर्घटनाबाट विमानमा सवार 242 मध्ये 241 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। सहरी क्षेत्रमा खसेको विमानमा लागेको आगोको कारण थप व्यक्ति पनि मारिएका छन्, जसले पनि मृतकको संख्या 279 जना पुगेको छ। जमिनमा ज्यान गुमाउने 33 जनामा धेरै मेडिकल विद्यार्थीहरू रहेका छन्। एकैसाथ यति ठूलो संख्यामा मानवीय हाताहाती भएको यो विमान दुर्घटनालाई पछिल्लो दशककै सबैभन्दा घातक दुर्घटना मानिएको छ। भारतको विमान दुर्घटना जाँच ब्युरो AAIB, अमेरिकाको राष्ट्रिय यातायात सुरक्षा बोर्ड NTSB र बेलायतको वायु दुर्घटना जाँच शाखा AAIBले औपचारिक जाँच सुरु गरिसकेका छन्। प्रारम्भिक अनुमानमा दोहोरो इन्जन फेल, चरा ठोकिनु वा इन्धन दूषित भएको सहित सम्भावनाबारे आकलन गरिएको छ। फ्लाइट राडार 24 को तथ्याङ्क अनुसार विमान 625 फिट उचाइमा पुगेपछि खसेको थियो। एक ब्ल्याक बक्स वा ककपिट भोइस रेकर्डर फेला परेको छ। यसबाट अनुसन्धानमा सहयोग पुग्ने अपेक्षा गरिएको छ, तर फ्लाइट डाटा रेकर्डको खोजी जारी रहेको छ। यसअघि 7 अगस्त 2020मा एयर इन्डियाकै जहाज केरलको कालिकट अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो भने 172 जना सकुशल रहेका थिए। अब कुरा गरौँ भारतमा हालसम्म भएका ठूला विमान दुर्घटनाका बारेमा। 2010 मे 22मा एयर इन्डियाको दुबई मेङ्गलोर उडान मेङ्गलोर विमानस्थलमा ओभरसुटका क्रममा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा 158 जनाको मृत्यु भएको थियो। उक्त दुर्घटनामा 8 जना भने बाँचेका थिए। सन् 2000 जुलाई 17मा अलायन्स एयरको जहाज पटनाको आवासीय क्षेत्रमा दुर्घटना हुँदा जहाजमा रहेका 55 जना र तल रहेका 5 जनाको मृत्यु भएको थियो। 12 नोभेम्बर 1996मा चरखी दादरीमा आकाशमै साउदी अरेबियन एयरलाइन्स र काजाकिस्तान एयरलाइन्स ठोकिँदा दुवै जहाजमा गरी 349 जनाको मृत्यु भएको थियो। 26 अप्रिल 1993मा इन्डियन एयरलाइन्सको जहाज औरङ्गाबादमा दुर्घटना हुँदा 55 जनाको मृत्यु भएको थियो भने 66 जना घाइते भएका थिए। यस्तै 16 अगस्त 1991मा इन्डियन एयरलाइन्सको जहाज इम्फालमा दुर्घटना हुँदा 69 जनाको मृत्यु भएको थियो। 14 फेब्रुअरी 1990मा इन्डियन एयरलाइन्सको जहाज बेङ्गलोर विमानस्थलमा दुर्घटना हुँदा 92 जनाको मृत्यु भएको थियो। 19 अक्टोबर 1988मा इन्डियन एयरलाइन्सको जहाज अहमदाबाद विमानस्थलमा दुर्घटना परेको थियो। उक्त दुर्घटनामा 133 जनाको मृत्यु भएको थियो। 22 जुन 1982मा एयर इन्डियाको जहाज मुम्बईमा खराब मौसमका कारण दुर्घटनामा पर्दा 17 जनाको मृत्यु भएको थियो। उक्त दुर्घटनामा 94 जना बाँच्न सफल भएका थिए। 1 जनवरी 1978मा मुम्बईको बान्द्रा समुद्री किनारमा एयर इन्डियाको जहाज दुर्घटना हुँदा 213 जनाको मृत्यु भएको थियो। 12 अक्टोबर 1973मा इन्डियन एयरलाइन्सको जहाज दिल्ली विमानस्थलमा दुर्घटना हुँदा 48 जनाको मृत्यु भएको थियो भने 17 जना घाइते भएका थिए। 14 जुन 1972मा दिल्ली विमानस्थल नजिकै जापान एयरलाइन्सको जहाज दुर्घटना हुँदा 82 जनाको मृत्यु भएको थियो। 28 जुलाई 1963मा युनाइटेड अरब एयरलाइन्सको जहाज मुम्बई विमानस्थलमा दुर्घटना हुँदा 63 जनाको मृत्यु भएको थियो। 7 जुलाई 1962मा अल्टिलियाको जहाज मुम्बईको उत्तरी भेगमा दुर्घटना पर्दा 94 जनाको मृत्यु भएको थियो। विमानको यात्रा सबैभन्दा सुरक्षित मानिन्छ, तर पछिल्ला दुई दशकमा विश्वभर भएका दर्जनौं विमान दुर्घटनालाई हेर्ने हो भने यात्रुहरूलाई सधैँ छस्काउने गरेका छन्। यस्ता दुर्घटना भइरहँदा यात्रुको हवाई यात्राको सुरक्षिततामा आशंका पैदा हुनका साथै त्रासको वातावरण सृजना भएका छन्।
पछिल्लो 2 दशकमा मात्र हेर्ने हो भने पनि विश्वमा 16 ठूला विमान दुर्घटनामा परेका छन्, जसमा नेपालसहित अमेरिका, दक्षिण कोरिया, काजाकिस्तान, चीन, Iran, Ethiopia, Indonesia, Algeria, Malaysia, Brazil, Nigeria लगायतका देशका विमान रहेका छन्। 2025 जनवरी 29मा अमेरिकन एयरलाइन्सको क्षेत्रीय जेट बोम्बार्डियर CRJ 700 र अमेरिकी सेनाको Black Hawk helicopter Ronald Reagan Washington राष्ट्रिय विमानस्थल नजिकै पोटोम्याक नदीमा ठोकिँदा 67 जनाको मृत्यु भएको थियो। हेलिकप्टरको गलत उचाइ रिडिङ र हवाई ट्राफिक नियन्त्रणसँगको अपूर्ण सञ्चारलाई दुर्घटनाको कारण मानिएको छ। यस्तै 2024 डिसेम्बर 29मा जेजु एयर फ्लाइट 2216 मुयान अन्तर्राष्ट्रिय विमानस्थलमा गियर अप अवतरणको प्रयासमा रनवेबाट चिप्लिएर खस्दा 179 जनाको मृत्यु भएको थियो। यो दक्षिण कोरियाको इतिहासमै सबैभन्दा घातक दुर्घटना हो। 2024कै डिसेम्बर 25मा अजरबैजान एयरलाइन्सको उडान J2 8243 रुसको आकाशबाट डाइभर्ट भएर काजाकिस्तानको अक्टाउ नजिकै खस्दा 38 जनाको मृत्यु भएको थियो। अनुसन्धानमा रुसी हवाई रक्षा प्रणालीबाट मिसाइल हमलाको आशंका गरिएको थियो, तर रुसले उक्त आरोपको खण्डन गरेको छ। 2023 जनवरी 15मा नेपालमा यति एयरलाइन्सको ATR 72-500 काठमाडौँबाट पोखरातर्फ जाँदै गर्दा अवतरणको क्रममा सेती नदीको खोजमा खस्दा 72 जनाको मृत्यु भएको थियो। यस दुर्घटनामा पाइलट त्रुटि र जटिल हिमाली भूबनावटलाई मुख्य कारण मानिएको थियो। 2022 मार्च 21मा चाइना इस्टर्न एयरलाइन्सको बोइङ 737-800 गुआङसीको पर्वतीय क्षेत्रमा खस्दा 132 जनाको मृत्यु भएको थियो। चिनिया अधिकारीले प्राविधिक त्रुटि र सम्भावित पाइलट त्रुटिका कारण दुर्घटना भएको आशंका गरेका छन्। यो घटनापछि चीनमा बोइङ 763को सुरक्षा प्रोटोकलमाथि छानबिन बढाएको छ। 2020 जनवरी 8मा युक्रेन इन्टरनेसनल एयरलाइन्सको बोइङ 737-800 तेहरानबाट उठ्ने क्रममा इरानी सेनाले भूलवश खसाल्दा 176 जनाको मृत्यु भएको थियो। इरानले रडार त्रुटि र अपरेटरको गल्तीलाई कारण मानेको थियो। 2019 मार्च 10मा इथियोपियन एयरलाइन्सको बोइङ 737 म्याक्स 8 अडिस अबाबाबाट नैरोबीतर्फ उडान भरेपछि दुर्घटनामा परेको थियो। सो दुर्घटनामा 157 जनाको मृत्यु भएको थियो। दुर्घटनामा प्राविधिक खराबीलाई मुख्य कारण मानिएको छ। 2018 मार्च 12मा युएस बङ्गला एयरलाइन्सको DHC 8 402 Q ढाकाबाट काठमाडौँ त्रिभुवन विमानस्थलमा अवतरणका क्रममा रनवेबाट चिप्लिएर खस्दा 51 जनाको मृत्यु भएको थियो। अनुसन्धानमा पाइलट र हवाई ट्राफिक नियन्त्रणबीच गलत सञ्चारले दुर्घटना भएको बताइएको छ। 2018कै अक्टोबर 29मा लायन एयरको बोइङ 737 म्याक्स 8 जाकार्ताबाट उडेर जाभा सागरमा खस्दा 189 जनाको मृत्यु भएको थियो। इन्डोनेसियाले प्राविधिक समस्या र अपर्याप्त पाइलट तालिमलाई कारण मानेको थियो। यो दुर्घटनाले बोइङ 737 म्याक्सको डिजाइनमाथि विश्वव्यापी प्रश्न गरिएको छ। त्यस्तै 2018 अप्रिल 11मा अल्जेरियाली सैन्य विमान अल्जियर्स नजिकै सैन्य अड्डाबाट उडेर खस्दा 257 जनाको मृत्यु भएको थियो। अल्जेरियाली जाँचले पुरानो विमान र प्राविधिक त्रुटिलाई कारण मानेको छ। यो घटनाले सैन्य उड्डयनमा मर्मत र आधुनिकीकरणको आवश्यकता उजागर गरेको छ। 2014 जुलाई 17मा मलेसिया एयरलाइन्सको उडान MH17 Boeing 787 युक्रेनको विद्रोही क्षेत्रमाथि गोली चलेर खस्दा 298 जनाको मृत्यु भएको थियो। डच नेतृत्वको जाँचले रुसी समर्थित विद्रोहीको मिसाइल हमला गरेको आरोप लगाएको थियो। 2014कै मार्च 8मा मलेसिया एयरलाइन्सको उडान MH370 क्वालालम्पुरबाट बेजिङ जाँदा दक्षिणी हिन्द महासागरमा हराउँदा 239 जनाको मृत्यु भएको थियो। अन्तर्राष्ट्रिय जाँचले विमानको अवशेष फेला पार्न सकेन। यो विश्व उड्डयन इतिहासको ठूलो रहस्य बनेको छ। 2011 जनवरी 9मा इरान एयरको बोइङ 727 286 उरुमियहमा अवतरणका क्रममा खराब मौसमका कारण खस्दा 77 जनाको मृत्यु भएको थियो। इरानी अनुसन्धानले खराब मौसम र पाइलट त्रुटिलाई कारण मान्यो। यो दुर्घटनाले इरानमा पुराना विमानहरूको प्रयोगमाथि प्रश्न उठेको छ। 2009 जुन 1मा एयर फ्रान्सको उडान AF 447 Rio de जेनेरियोबाट पेरिस जाँदा एटलान्टिक महासागरमा खस्दा 228 जनाको मृत्यु भएको थियो। फ्रान्सेली जाँचले तुफानी मौसम, पाइलट त्रुटि र गलत एयर स्पिड डाटालाई कारण मानेको थियो।
2005 सेप्टेम्बर 5मा मण्डला एयरलाइन्सको उडान 091 मैदानमा टेकअफको क्रममा खस्दा 100 जनाको मृत्यु भएको थियो, जसमा जमिनमा 47 जना थिए। इन्डोनेसियाली जाँचले इन्जन फेल र ओभरलोडलाई कारण मानेको थियो। 2005कै डिसेम्बर 10मा सोसोलिसो एयरलाइन्सको उडान 1145 पोर्ट हार्डकोर्टमा अवतरणका क्रममा खस्दा 108 जनाको मृत्यु भएको थियो। जमिनमा 2 जनाले ज्यान गुमाएका थिए। नाइजेरियाली अधिकारीले खराब मौसम र पाइलटको गलत निर्णयलाई कारण मानेका थिए। 2003 फेब्रुअरी 19मा इरानी रिभोल्युसनरी गार्डको इलुसिन IL-76 केरमानमा खराब मौसमका कारण खस्दा 275 जनाको मृत्यु भएको थियो। इरानले गरेको अनुसन्धानमा रडार विफलता र खराब मौसमलाई कारण मानेको थियो। 2001 नोभेम्बर 12मा अमेरिकन एयरलाइन्सको एयरबस A300 उडान भरेको केही समयपछि नै न्युयोर्क सहरको क्विन्सबरोमा दुर्घटनाग्रस्त भयो, जसमा सवार 260 र जमिनमा 5 जनाको मृत्यु भएको थियो। उडान 887 डोमिनिकन रिपब्लिकको सेन्ट डोमिङ्गोतर्फ जाँदै थियो, जुन न्युयोर्कको जोन एफ केनेडी विमानस्थलबाट प्रस्थान गरेको थियो। विमान दुर्घटना हुनमा विश्वव्यापी रूपमा प्राविधिक त्रुटि, मानवीय भूल र बाह्य हस्तक्षेप जस्तै मिसाइल हमला प्रमुख कारण रहेका छन्। तर नेपालको कुरा गर्दा जटिल हिमाली भू बनावट, अप्रत्याशित मौसम, पुराना विमान, अपर्याप्त पाइलट तालिम र कमजोर नियामक निगरानीले दुर्घटना हुने गरेको पाइएको छ। यी चुनौतीहरूलाई सम्बोधन गर्न आधुनिक प्रविधि, प्रशिक्षित कर्मचारी र कडा सुरक्षा व्यवस्था अपनाउन आवश्यक छ। यसले हवाई यात्राको सुरक्षा स्तरलाई थप सुधार गर्न मद्दत गर्नेछ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो विश्वभर हुने विमान दुर्घटनाले यात्रुको हवाई यात्राको सुरक्षिततामा उठाएका चुनौतीहरूबारे जानकारीमूलक भिडियो। अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।